सङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। वन्दे बोधमयं नित्यं गुरुशङ्कररूपिणं। यमाश्रितो हि वक्रोऽपि चन्द्र सर्वत्र वन्दते। सीताराम गुणग्राम पुण्यारण्यविहारिणौ वन्दे विशुद्ध विज्ञानौ कपीश्वर कवीश्वरौ। परम श्रद्धेय उपस्थित आदरणीय पिताजीहरू, ममतामयी माताजीहरू र सासाना भाइ बहिनीहरू, हाम्रो यो सुखद श्री शिव महापुराणको आज हामी छैठौं दिनमा प्रवेश गरिरहेका छौँ, जबकि पूर्वाह्नको पाठ हाम्रो पूर्णता भएको छ र अपराह्नको यो कथास्थलमा म विविध भगवान शिवका कथाहरू लिएर पुनः एकपल्ट फेरि अपराह्नको मञ्चमा उपस्थित भएको छु। र हामीले हिजो अपराह्नको मञ्चमा जगदम्बा भगवती पार्वतीको जन्म, तदनन्तर देवस्तुति, अन्ततोगत्वा भगवती माता पार्वती वनागमन तपस्या हेतु जाने क्रम सम्मको कथा हामीले श्रवण गर्यौं। र आज पनि यस्ता धेरै पावन चरित्रहरू यहाँ छन् जो पार्वती खण्डसँगै सम्बद्ध यो कथा विषयवस्तु म अब हजुरहरूको समक्षमा प्रस्तुत गर्न लागिरहेको छु। मलाई आशा छ जसरी हिजोका दिनहरूमा विगत 6 दिन यता 5 दिन यता हजुरहरूले जस्तो एउटा अनुशासित अनुशीलनताको परिचय दिएर कथा श्रवण गरिदिनु भएको छ, पुनः त्यस्तै प्रकारले आज पनि आफ्नो स्थानलाई शान्ति राखेर भगवत कथा श्रवण गरिदिनुहुन्छ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु। बोले भक्तवत्सल भगवानको। आन्तरिक मनको शुद्धि, बाह्य चित्तको शुद्धि और मुखको शुद्धि हेतु दुई बार भगवान नाम उच्चारण गरौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर शम्भो नमः शिवाय, हर हर शम्भो नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर शम्भो नमः शिवाय, हर हर शम्भो नमः शिवाय। बोले शिव महापुराण को, सिद्धेश्वर भगवान को। परम श्रद्धेय उपस्थित भगवत कथानुरागी भक्त समुदाय, हामीले हिजो 2 बजे पछिको अपराह्नको यो पावन मञ्चको माध्यमबाट भगवती आद्याशक्ति पराम्बिका भगवती माता पार्वतीको प्रादुर्भाव प्रकाट्यता साथसाथ देवस्तवन पूजन आदिको कथा श्रवण गर्यौं। र भगवतीले म प्रकृति स्वरूपा शक्ति हुँ, हे महेश्वर म हजुरलाई विवाह गर्न बाध्य गराउँछु भनेर उहाँले प्रण पनि गर्नुभयो। विधिसम्मत प्रकृतिको यो जो नित्य नैमित्तिक परिवर्तनशील हो, संसारको जो स्वरूप हो, त्यसलाई यथार्थ सत्य गर्नको निमित्त हे महेश्वर म पनि कटिबद्ध छु भनेर भगवती पार्वती आफ्नी जन्मदात्री माता मेनका, पालनहार पिता पर्वतराज हिमालयलाई विनम्र प्रणाम अनुरोध गर्दै वनागमनतर्फ आज उन्मुख हुनुभएको छ। बस यहीँबाटको अगाडिको प्रसङ्ग म प्रस्तुत गर्दछु। पार्वतीका आँखामा आँसु देखेर बहुत ठुलो पर्वतराज हिमालयलाई कष्ट भयो। अन्ततोगत्वा माता मेनका पनि आफ्नी पुत्रीको दयनीय अवस्था देखेर अत्यधिक दुखी हुनुभयो र यो उहाँले निर्णय लिनुभयो कि छोरी जाऊ, तिमी वनमा गएर तपस्या गर, तिम्रो स्वतन्त्र अधिकारलाई म रोक्दिन र मैले रोक्न पनि मिल्दैन। पिता र मातालाई के विचार छ भने पार्वती वनमा जालिन्, बस क्षणिक केही दिनमा नै ऊ वापस हुन्छन् भन्ने भाव राखेर नै पिता माता आज्ञा दिनुहुन्छ। मातरम पितरम साध्य प्रणिपत्य मुदा शिवा सखीभ्याम च शिवाम स्मृत्वा तपस्तप्तम समुद्रगता। माता पार्वतीको पहिलो तपस्याको लागि वनागमनको पूर्व सन्ध्यामा भगवतीले आफ्नी जन्मदात्रीलाई प्रणाम गर्नुभयो, पालनहार पितालाई पनि प्रणाम गर्नुभयो, जगत गुरु हृदयेश्वर भगवान शिवको स्तुति गर्नुभयो कि हे जगताधार, म हजुरको अर्धाङ्गिनी बन्ने तीव्र अभिलाषाका साथ एक अभिष्ट साधनातर्फ उन्मुख हुँदै आज वनागमनतर्फ प्रस्थान गर्दैछु। मेरो यो तपस्यामा कुनै प्रकारको अमंगल नहोस् हे भूतभावन, हजुर संसारको मंगल प्रदाता हुनुहुन्छ। म हजुरको पूर्व स्मरण गरेर मात्र तपस्यामा जाँदैछु, किनभने मेरो यो एउटा कठिन यात्रा पनि हो। त्यसैले प्रभु मेरो यो यात्रामा सहजता प्राप्त होस् भन्नको निमित्त म हजुरको मंगलमय कामना गर्दछु। भगवती पार्वती आफ्ना सखीहरूको साथ वनतर्फ प्रस्थान त गर्नुभयो, परन्तु यता मेनका भने अत्यधिक रोदन क्रन्दन गर्न लाग्नुभयो, शोक निमग्न हुनुभयो। बार बार आफ्नी छोरीको याद गरेर हिमालय पत्नी बडा उच्च स्वरमा रोदन गर्न लाग्नुभयो। छोरी, आज के गर्यौ तिमीले? तिम्रो साथमा अनेकौं क्रीडाहरू गर्ने इच्छा थिए। बालक कालका जो क्रीडा हुन्, मात्र तिमी 8 वर्षकी छौ। साँच्चै भनौँ भन्दा बल्ल तल्ल तिम्रो बोली अब तोतेबाट राम्रो हुन लागेको थियो। तर विधिको विधान कस्तो, दैवको लीला कस्तो, मैले तिम्रो भरपूर आनन्द लिने बेलामा विधिले तिमीलाई अलग गर्यो र तिमी जो हो वनवासिनी बन्न लाग्यौ। माता पार्वतीले बलकल वस्त्र धारण गर्नुभयो। पर्वतराज हिमालयका निकटस्थ समीपमा रहेका सम्पूर्ण बन्धु बान्धव लगायत सबैले रोदन गरे, त्यहाँ क्रन्दन गरे पार्वतीको भिक्षुणी स्वरूप देखेर, जसको मात्र एउटा क्रीडा योग्य समय छ, खेल्ने लायक जीवन छ, जसले खेल्दा मात्र जो हो सुहाउँछ अरे। कतिवटा कुरा उमेरगत रूपमा हुन्छन् हाम्रा। एउटी 8 वर्षकी कन्या भिक्षुणीको रूपमा यदि वन जान तयार हो, यो अवश्यमेव शोभनीय हुन्न, किनकि त्यसका हातमा त अनेकौं क्रीडाका सामग्री हुनुपर्ने हो। खेल्ने बेला हो त्यो, आमोद प्रमोदको समय हो त्यो।
न कि एउटी वनवासिनी, न कि एउटी भिक्षुणी बन्ने बेला हो। त्यसैले पार्वतीले वल्कल वस्त्र धारण गरेपछि समग्र त्यहाँ उपस्थित भएका पर्वतराज हिमालयका स्वबन्धु बान्धवहरूले पनि रोदन, उच्च स्वरमा रोदन गरे। वज्राघात भयो त्यहाँ। भगवती माता पार्वतीले सबैको अश्रुपूर्ण नेत्रलाई हेर्नुभयो, तर उहाँलाई भने कुनै प्रकारको विषाद थिएन मनमा, किनकि उहाँ एउटा अभिष्ट कामना राखेर वनतर्फ जाँदै हुनुहुन्छ। उहाँको तन मन भाव विचार सम्पूर्ण जो हो भगवान शिवका श्री चरणमा आश्रित रहेको छ। त्यसैले गर्दा उहाँ बाह्य रूपमा के कस्ता घटनाहरू भइरहेका छन्, के कसले कस्तो रोदन क्रन्दन गर्दैछ, त्यो प्रति उहाँको आज ध्यान छैन। उहाँलाई त एउटै ध्यान छ, भगवान शिवको आराधना। जहाँबाट माता गंगा पतित पावनी भागीरथी, जहाँ उनको उद्गम स्थान हो, उद्भव स्थान हो, जहाँ असंख्य आफ्ना जलधारा प्रवाह गरेर भारतको विभिन्न क्षेत्रलाई आक्रमण अतिक्रमण गर्दै अन्ततोगत्वा गंगा सागरमा गएर समाहित हुनुहुन्छ। उनै पावनी गंगाको उद्गम स्थान गंगोत्तरीको पावन क्षेत्रमा पुग्नुभयो भगवती पार्वती। कृत्वाहारं तथा चरम मृगाय परमं धृतं जगाम तपसे तत्र गंगावतरणं प्रति। गंगाजी अवतरण भएको त्यो पावन क्षेत्रमा पुगेर माता पार्वतीले आसनको रूपमा मृग चर्म जो हो धारण गर्नुभयो। त्यहाँ वल्कल वस्त्रको साथसाथ आसनको रूपमा मृग चर्मलाई त्यहाँ स्थापित गर्नुभयो र मृग चर्ममाथि आसन जमाउनु भयो। आज शम्भुना कुर्वता ध्यानं यत्र दग्धो मनोभव गंगावतरणो नाम प्रस्तो हिमवतः सचः। जुन बेला सती देवीको दग्ध भएको थियो कनखलमा, उत्तराखण्डको कनखलमा, त्यही क्षेत्रको निकटतम भागमा गएर पार्वतीले पनि आफ्नो ध्यान, आफ्नो आध्यात्म चिन्तनलाई जो हो निरन्तरता दिन लाग्नुभयो। त्यहाँ यतापट्टि पार्वतीको पछि पछि समग्र हिमालयवासीहरू पनि लागे। यदि पार्वती छैनन् त यो देश, यो गाउँ के कामको? त्यसैले जहाँ पार्वती छिन् त्यही हाम्रो नगर हो, त्यही हाम्रो गाउँ हो। हामी पनि वनवासिनी बनेर जीवन व्यतीत गर्छौँ भनेर अनेकौं सखीहरू पनि पार्वतीको पछि लागे। हरेत शिवा तत्र रुदन्ती सा गिरे सुता विललापति दुःखरता चिन्ता शोक समन्विता। हा हरे, कस्तो दिन आयो, हे दैव, तिमीले कस्तो घात गर्यौ हामी माथि कि हामी नेत्रान्नयना, हाम्री आँखाकी नानी नेत्रकी ज्योतिलाई हरण गरिदियौ, वनवासिनी बनाइदियौ। त्यसैले हामी यो गाउँमा, यो घरमा, यो नगरमा बस्दैनौँ। जहाँ जान्छौ पार्वती हामी साथमा जान्छौँ भनेर सबले रोदनपूर्ण प्रतिबद्धता त्यहाँ जाहिर पनि गरे र पछिबाट लागे। ततश्रीणा सामोहं धैर्यात् सम्भ्रम्य पार्वती निगमाय भवत् तत्र दीक्षिता हिमवत सुता। पार्वतीले देवर्षि नारदलाई त्यहाँ आह्वान गर्नुभयो, प्रार्थना गर्नुभयो, हे देवर्षि, तिमी जगताधार हौ, प्राणी मात्रको रक्षार्थ हेतु गुरु बनेर तिमी संसारको भ्रमण गर्दछौ। तसर्थ आज मेरो उद्धारको निमित्त, मेरो गुरुत्वको निमित्त तिमीले आइदिनु पर्यो देवर्षि भनेर पार्वतीले देवर्षि नारदलाई आह्वान गर्नुभयो। त्यही बेला वीणा पाणी देवर्षि नारद पनि वैकुण्ठबाट भगवत नारायण स्मरण गर्दै उपस्थित हुनुभयो। अन्ततोगत्वा पार्वती माताले दीक्षा हेतु याचना गर्नुभयो कि देवर्षि, मलाई दीक्षा प्रदान गर्नुहोस्।
गुरुमुख बनाइदिनुहोस्, मलाई अधिकार सम्पन्न बनाइदिनुहोस्। आदरणीय भक्त समुदाय, हामी समग्र भक्तहरूले आध्यात्मिक क्षेत्रमा गएर यदि कुनै धर्मार्थ कार्य गर्न चाहन्छौँ त त्योभन्दा अगावै गुरुबाट, उचित एउटा योग्य गुरुबाट दीक्षा ग्रहण लिनु नितान्त आवश्यक हुन्छ। यदि कसैले गुरु दीक्षा लिएको छैन, तिनीहरूले जे जति पुण्य कर्महरू गर्छन् त्यसको वास्तविक फल प्राप्त हुँदैन। सुन्नुहोस् है यो कुरा, चाहे हामी पुराण, चाहे हामी कुनै याज्ञिक कर्म या अनुष्ठान या हाम्रा नित्य नैमित्तिक कर्म नै किन नहुन्, तर ती सम्पूर्ण कर्महरूको फल प्राप्त हेतु हामीले गुरु दीक्षा, गुरु मन्त्र लिनु नितान्त आवश्यक हुन्छ। बिना गुरुका हाम्रा साधना अधुरा हुन जान्छन्। अन्ततः हामीले भगवत मोक्षप्रद मार्ग पनि प्राप्त गर्न सक्दैनौँ। त्यसैले कुनै पनि शुभ कार्यमा या शुभ कार्य गर्नुभन्दा अगावै हामीले दीक्षा लिनु नितान्त आवश्यक छ भन्ने कुरा हाम्रा पुराणहरूमा प्रत्येक विषयमा, प्रत्येक अध्यायमा यो कुरा उल्लेखित गरिएको छ। भागवतको सुरुमै महात्म्यमा विष्णु दीक्षा विहीनानां नाधिकारं कथा सर्वे, जबसम्म दीक्षा ग्रहण हुन्न तबसम्म भागवत सुन्ने अधिकार छैन भनेर महात्म्यमा पनि उल्लेख भएको छ। विष्णु दीक्षा ग्रहण गर्नुहोस् भनेर भागवतजीले हामीलाई बार बार त्यहाँ भन्नुभएको छ। या शिव दीक्षा या शाक्त या गणपत्य या सौर्य, हाम्रा पाँचवटा मुख्य धर्म जो छन्, जो मैले अगाडि भनिसकेको छु, यी पाँच धर्ममा मध्येको कुनै पनि एक धर्मभित्र रहेर दीक्षा ग्रहणपूर्वक संस्कारले संयुक्त बनेर मात्र हामीले कार्य गर्नुपर्छ। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुलाई हामीले ब्रह्माको उपाधिबाट विभूषित गर्यौं। गुरुलाई हामीले श्री हरिनारायणको रूपमा प्रतिपादन गर्यौं। साक्षात महेश्वर स्वरूप भनेर गुरुलाई हामी सम्बोधन गर्छौं, अभिवादन गर्छौं। त्यति मात्र होइन, गुरु परब्रह्म हो, परम पिता हो भनेर हामी प्रार्थना गर्छौं।
के हो? यो फुल पनि लागेको छैन।
आदरणीय भक्त समुदाय, यदि गुरुलाई त्यो सम्पूर्ण उपाधिद्वारा ग्रन्थले, शास्त्रले विभूषित गर्छ त गुरुको कत्रो आवश्यकता रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
दिदीहरूको लागेको छ, अहिले पुष्पाञ्जली गर्न चाहिन्छ।